नमस्कार, यस च्यानल सपोर्ट बाई एनसीमा यहाँहरू सबैलाई स्वागत छ। यसै इक्जामको विशेष तयारीमा अहिलेको समयमा परम्परागत रट्टान विधिले मात्रै परीक्षा पास गर्न गाह्रो हुन्छ। प्रतिस्पर्धा बढ्दै गएकोले स्मार्ट अध्ययन गर्ने नयाँ तरिकाहरू आवश्यक छन्। यहाँ वैज्ञानिक आधारमा आधारित केही आधुनिक र प्रभावकारी अध्ययन प्रविधिहरू छन् जसले तपाईलाई परीक्षा पास मात्र होइन उत्कृष्ट अङ्क ल्याउन पनि मद्दत गर्छ। यसै परीक्षा नजिकै छ, तपाई तयार हुनुहुन्छ, तर यदि सही तयारी नगर्ने हो भने नतिजा कमजोर आउन सक्छ र कमजोर नतिजाले तपाईको भविष्यमै असर पार्न सक्छ। तर चिन्ता नलिनुस्, यदि तपाई यही भिडियो अन्तिमसम्म हेर्नुहुन्छ भने म तपाईलाई सी पास मात्र होइन राम्रो ग्रेड ल्याउने 8 दमदार रणनीति सिकाउने छु। तपाई यी टप सेक्रेट रणनीति जान्न चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। सबभन्दा पहिला कुरो गरौँ बुलेटिङ टेक्निक, जबरजस्त सम्झिने विधि। यो के हो त? बुलेटिङ भन्नाले कुनै विषय पढिसकेपछि नोटबुक बन्द गरेर आफूले सम्झिएको सबै कुरा लेख्ने विधिलाई जनाउँदछन्। यो टेक्निक किन उपयोगी छ त? जब दिमागले कुनै जानकारी पुनः सम्झिन प्रयास गर्छ तब त्यो जानकारी मस्तिष्कमा लामो समयसम्म रहन्छ। आत्मनिर्भर अध्ययन गर्न मद्दत गर्छ। परीक्षा दिने बेलामा छोटो सम्झन सकिन्छ। टेक्निकलाई कसरी प्रयोग गर्ने हो त? नम्बर 1, पहिला कुनै टपिक पढ्ने। 2, किताब बन्द गरेर आफैले सम्झिएर सबै लेख्ने। 3, अब किताब खोल्ने र तुलना गर्ने, कहाँ गल्ती भयो जाँच गर्ने। 4, जसरी भए पनि 2-3 पटक दोहोऱ्याउने। अब कुरो गरौँ the hardest first technique, कठिन विषय पहिला। यो के हो त? यो प्रविधि अनुसार सबैभन्दा कठिन विषयलाई सुरुमा अध्ययन गरिन्छ जब मस्तिष्क फ्रेस हुन्छ। किन उपयोगी छ यो टेक्निक? बिहान वा ब्रेकपछि दिमाग ताजा हुन्छ, जसले गर्दा गाह्रो विषय सजिलै बुझ्न सकिन्छ। परीक्षाको बेला कठिन विषयहरूमा समस्या कम हुन्छ। कसरी प्रयोग गर्ने हो त यो टेक्निक? नम्बर 1, आफ्नो कठिन विषयहरूलाई पहिचान गर्ने। 2, ताजा दिमाग भएको बेला बिहान सबभन्दा राम्रो ती विषयहरू पढ्ने। 3, अन्य सजिला विषय पछि पढ्ने। अब कुरो गरौँ 10 to study rules, ultra effective समय तालिका। यो के हो त? 10 मिनट निरन्तर अध्ययन गरेर 2 मिनट विश्राम लिने विधिलाई 10 to rules भनिन्छ। यो किन उपयोगी छ? ध्यान बढ्छ, फोकस बढ्छ, अध्ययन तनाव मुक्त हुन्छ, लामो समयसम्म पढ्दा पनि थकाइ लाग्दैनन्। कसरी प्रयोग गर्ने हो त? नम्बर 1, स्टडी टाइमर सेट गर्ने, 10 मिनट अध्ययन गर्ने, 2 मिनट ब्रेक लिने। नम्बर 2, ब्रेकमा मोबाइल नचलाउने, बरु हल्का स्ट्रेचिङ गर्ने। नम्बर 3, यो चक्र 5 देखि 6 पटक दोहोऱ्याउने र लामो ब्रेक लिने। अब कुरो गरौँ the 3-2-1 revision method, याद गर्ने अलौकिक प्रविधि। यो के हो त? यो प्रविधि अनुसार पढाइको 3 चरण हुन्छ। नम्बर 1, 3 दिनपछि पहिला रिभिजन गर्ने। नम्बर 2, 2 हप्तापछि दोस्रो रिभिजन गर्ने। नम्बर 3, 1 महिनापछि अन्तिम रिभिजन गर्ने। किन उपयोगी छ त यो तरिका? हाम्रो मस्तिष्कले जानकारीलाई लामो समयसम्म याद राख्छ। स्पेसिङ इफेक्ट अनुसार बिस्तारै दोहोऱ्याउने जानकारी दिमागमा गहिरोसँग बस्छ। कसरी प्रयोग गर्ने हो त? आज पढेको विषयको पहिला रिभिजन 3 दिनपछि गर्नुहोस्। 2, दोस्रो पटक 2 हप्ता पछि पढ्नुहोस्। 3, अन्तिम पटक 1 महिना पुनः दोहोऱ्याउनुहोस्। अब कुरो गरौँ वाकिङ एन्ड स्पिकिङ मेथडको, हिँडेर पढ्ने प्रविधि। यो के हो त? यो विधि अनुसार कोठामा हिँड्दै पढ्नुपर्छ र आफ्नै आवाजमा पढिएको कुरा बोल्नुपर्छ। किन उपयोगी छ त? दिमाग सक्रिय रहन्छ, सम्झिन सजिलो हुन्छ, बोरियर कम हुन्छ। कसरी प्रयोग गर्ने हो त? किताब हातमा लिएर पढ्दै हिँड्ने। 2, पढिरहेको कुरा अलि ठुलो स्वरमा दोहोऱ्याउने। 3, महत्त्वपूर्ण बुँदा सम्झने प्रयास गर्ने। अब कुरो गरौँ the स्ट्रोलिङ मेथड, कथावाचक शैलीमा सिकिने। स्ट्रोलिङ मेथड चाहिँ के हो त? कुनै कठिन विषयलाई कथा वा रमाइलो शैलीमा बदल्ने तरिका हो। किन उपयोगी छ त? दिमागले कहानीहरू सजिलै सम्झन्छन्, जटिल जानकारी बुझ्न सरल हुन्छन्। कसरी प्रयोग गर्ने हो त यो तरिकालाई? नम्बर 1, इतिहास, विज्ञान वा गणितका जटिल सूत्रहरूलाई कथा जस्तै बनाउने। नम्बर 2, उदाहरणका लागि अल्बर्ट आइन्स्टाइन समय यात्रा गर्ने व्यक्ति थिए भनेर रिलेटिभिटीको सिद्धान्त सम्झिने। डिजिटल नोट टेकिङ प्राविधिको प्रयोग। यो के हो त? पारम्परिक नोट्स बनाउनुको सट्टा मोबाइल वा ट्याब्लेटमा डिजिटल नोट लेख्ने प्रविधि। किन उपयोगी छ त? जहाँसुकै पढ्न सकिन्छ, सजिलै सम्पादन गर्न सकिन्छ, कलर कोडिङ, हाइलाइट आदि गर्न सकिन्छ। कसरी उपयोग गर्ने हो त? Number 1, notation, one note, good note जस्ता एप्स प्रयोग गर्ने। 2, प्रत्येक विषयका नोट व्यवस्थित रूपमा राखिने। The pre sleeping revision hack, निन्द्रा अघि पढ्ने प्रविधि यो के हो? सुत्नु अघि पढिएको कुरा मस्तिष्कमा राम्रोसँग बस्छ। किन उपयोगी छ? निन्द्रा अघि पढेका कुरा लामो समयसम्म याद रहन्छ। न्युरो वैज्ञानिक अध्ययनले यो पुष्टि गरेको छ। कसरी प्रयोग गर्ने हो? सुत्नुभन्दा 30 मिनट अघि महत्त्वपूर्ण टपिक पढ्ने। 2, नोट्स हेर्ने, जटिल कुराहरू पढ्ने। यी सबै नयाँ प्रविधिहरू वैज्ञानिक अनुसन्धानमा आधारित छन्। यदि तपाईँले यी मध्ये केही अपनाउनु भयो भने निश्चित रूपमा तपाईँको पढाइमा सुधार आउँछ र परीक्षा सजिलै पास गर्न सक्नुहुन्छ।